Hello, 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 hello.
Hello, hello, hello.
आयो है सर, सरी है, अघि चाहिँ सिस्टमै बिग्रेको जस्तो लाग्यो मलाई, सबै कुरा सेयर भइरहेको थियो कि मेरो। अब सबैजना म्युट गरिदिनुहोस् त आफ्नो आफ्नो। म यहाँबाट म्युट गर्दाखेरि फेरि तपाईँहरू अनम्युट गरिदिनुहुन्छ, आफैले म्युट गर्नुहोस् त प्लिज। अब म स्क्रिन सेयर गर्छु है त। ल, अब सोध्नुहोस् त प्लिज।
सर, तपाईँको यहाँ माथि सबै Q3 छ नि?
हजुर।
त्यो के Q3 र Q3 नै कम्पेयर गर्नुपर्ने हो कि Q3 र Q4 पनि कम्पेयर गर्नु?
कस्तो हो, खासमा के हो भने हामीले कस्तो डिसिसन के को लागि डिसिसन लिँदैछौँ होइन, अनि त्यसपछि तपाईँले सर्ट टर्म लङ टर्म कस्तो डिसिसन लिँदै हुनुहुन्छ त्यसमा पनि डिपेन्डेन्ट पर्छ होइन। तर फन्डामेन्टली जहिले पनि हजुरले हेर्दाखेरि एटलिस्ट 1 इयर्ससम्म कम्पेयर चाहिँ गर्नुपर्छ कि। जस्तो मैले यो किन लिएको हो भने हजुरले एकचोटि हेर्नुहोस् त, यहाँबाट 77 78बाट यहाँ आउँदाखेरि कति दिन हुन्छ क्यालकुलेसन गर्नुहोस् त, यहाँबाट यहाँ आउँदा कति दिन हुन्छ क्यालकुलेसन गर्नुहोस् त। यो सबै 1 इयर्सको डिफ्रेन्स हो। हजुरले हेर्नुभयो भने ठ्याक्कै 12 मन्थ हुन्छ, 12 मन्थ हुन्छ, यो 12 मन्थ हुन्छ। यो किन लिएको हो भने एटलिस्ट कुनै पनि कम्पनीलाई हामीले ग्रोथ गर्न दिनको लागि कमसे कम टाइम दिनुपर्छ। हामीले इन्डिभिजुअल पर्सनले के चाहेर पनि त लगभग 2 महिना 3 महिनामा रिजल्ट आउँदैन। हाम्रो इन्भेस्टमेन्टलाई एटलिस्ट टाइम चाहिँ दिनुपर्छ, एक वर्ष चाहिँ टाइम दिनुपर्छ। यो एक वर्षमा चाहिँ के कुराको रिजल्ट चाहिँ देखिन्छ मजाले है। सो जहिले पनि एक वर्षको रिपोर्टलाई हेर्नुपर्छ। अब डाटा कलेक्सनको कुरा आयो, डाटा चाहिँ तपाईँहरूले हाम्रो सेयर हबमा पनि गएर हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त, म तपाईँहरूलाई देखाउँछु। यो चाहिँ के हो भने यो चाहिँ तपाईँको सेम तपाईँको जुन पब्लिस गरेको छ त्यो वेमा राखेको छ भने सेयर हबमा चाहिने डाटाहरू चाहिने कुराहरूलाई मात्रै तपाईँको भनौँ न एरेन्ज गरेर राखिदिएको छ। तपाईँहरूलाई र डाटा नै चाहियो भने कि त आफैले तपाईँले त्यो क्वार्टरली रिपोर्टबाट एक्सेलमा राख्न सक्नुहुन्छ, आइदर म्युट गर्नुहोस् प्लिज, म्युट गर्नुहोस् है। ल, कि त तपाईँले आफै पनि तपाईँले आफैसँग जुन र डाटा छ त्यहाँलाई एक्सेलमा कम्पेयर गरेर वा एक्सेलमा राखेर कम्पेयर गर्न सक्नुहुन्छ, कि त प्रिमियम सफ्टवेयरहरू लिनुभयो भने जस्तो हाम्रो सेयर हबकै प्रिमियम लिनुभयो भने त्यहाँबाट मजाले तपाईँले चाहेको अनुसार डाटा चाहिँ आउँछ है। म सुरुमा आउँदाखेरि म आफै कम्पेयर गर्थेँ। तपाईँले लास्ट म तपाईँले एउटा आफ्नो डाटा देखाउँछु। त्यति बेला म विद्यार्थी हुँदाखेरि मसँग त्यति पैसा थिएन, अरू त्यो किन्नलाई 5,000 7,000 10,000 20,000 रुपियाँ महिनाको लिन्थ्यो कुनै, अहिले त सस्तो भइसकेको छ। त्यति बेला चाहिँ म आफैले एक्सेलमा डाटा कलेक्सन गर्थेँ है। हेर्नुहोस् है कसरी डाटा कलेक्सन, म सुरुमा चाहिँ तपाईँहरूले देखाउँछु ल। जस्तो म एउटा डाटा देखाउँछु है तपाईँहरूलाई।
हेलो गुरु।
हजुर।
गुरु, म बिजी भएर मैले क्लास लिन सकिनँ हजुर। यसको रेकर्डेड भिडियो चाहिँ पठाइदिनु होला है हजुर।
हुन्छ, त्यो तपाईँहरूको त्यसमै आउँछ है सर।
हस् गुरु, हस् हजुर।
ल हेर्नुहोस् है, जस्तो मैले सुरुमा आउँदाखेरि यो सुरुको डाटा हो कि मैले आफै यसरी डाटा चाहिँ कम्पेयर गर्थेँ होइन। जस्तो अब माइक्रो फाइनेन्सको आयो भने माइक्रो फाइनेन्सको प्रत्येक क्वार्टरलाई आफैले यसरी डाटा कम्पेयर गरेर अनि सबै रिपोर्टहरू चाहिँ आफैले कम्पेयर गर्थेँ है। यो चाहिँ मैले सुरुमा धेरै 4-5 वर्ष अगाडि नै गरेँ। अब त्यसपछि टाइम पनि थियो, त्यति बेला विद्यार्थी थिएँ, अब पढे कलेजबाट आउने यसरी डाटा लिने, आफै डाटा सबैको लिने अनि एक ठाउँमा राख्ने। अनि जुन जुन डाटा जस्तो मलाई मार्केट क्याप चाहियो, सेयर आउटस्ट्यान्डिङ चाहियो भने पहिला चाहिँ हेर्नुहोस् त यति ब्याङ्क थियो, सबैको सेयर आउटस्ट्यान्डिङ मैले डाटा लिन्थेँ। त्यस्तो डाटा लगभग मैले 4-5सम्म कम्पेयर गरेँ, लगभग 75सम्म राखेको हो त्यो डाटाहरू। सो सबभन्दा बेटर के हुन्छ भन्दा डाटा चाहिँ आफैले र डाटालाई कम्पेयर गरेर राख्नुभयो भने त्यो सबभन्दा बेस्ट हुन्छ है। जस्तो कमर्सियल ब्याङ्कको पनि सिबी है, यो डाटाहरू प्रत्येककोबाट तपाईँले लिएर लेख्नुभयो भने जस्तो फोर्थ क्वार्टरको डाटा हेर्नुहोस् त, मैले फोर्थ क्वार्टरको डाटा यसरी चाहिँ कम्पेयर गर्थेँ कि सबैको छ यहाँ।
ल, 52वटा माइक्रो फाइनेन्सको फोर्थ क्वार्टरको डाटा प्रत्येक जस्तो 2 इयर्सको, 1, 2, 79, 78को लगभग सबै इन्डिकेटरहरू छ। अब यो डाटाबाट मलाई चाहिने यदि कुनै डाटा चाहियो भने सब म यहाँ चाहिँ फिल्टर गर्न सक्छु। अब मलाई सपोज मलाई रिजर्भ एन्ड सरप्लस मात्रै चाहियो भने रिजर्भ एन्ड सरप्लस मात्रै फिल्टर गर्न सक्छु। अर्निङ पर सेयर मात्रै चाहियो भने अर्निङ पर सेयर मात्रै फिल्टर गर्न सक्छु। सबै कुरा गर्न सकिन्छ। तपाईँले मानौ कुनै एउटा यहाँबाट आएर तपाईँलाई अलिकति मर्जन भइसकेको छ। फाइन्डै गर्नुहोस्। जस्तो सिबिबिएलको मात्रै डाटा छ भने म सिबिबिएलको मात्रै फाइन्ड गरेर हेर्न सक्छु र यो सबै डाटा छ यहाँ। सो तपाईँहरूले डाटा कम्पेयर गर्नलाई सोर्स अफ चाहिँ त्यही हो, रिलेटेड कम्पनी वा तपाईँले नेप्सेमा गएर आइदर भनौँ न रिलेटेड फर्ममा गएर तपाईँले लिन सक्नुहुन्छ र आफैले डाटा लिँदाखेरि राम्रो, तर तपाईँसँग टाइम छैन भन्ने हाम्रो सेयर हब पनि छ, सेयर हबमा पनि डाटा आउँछ। सेयर हबमा गएर तपाईँले यसरी हेर्नुभयो भने सेयर हबमा गएर तपाईँले मानौ कुनै कम्पनी हेर्नु, ल नबिल ब्याङ्क छ यहाँ, सपोज एसबिआई ब्याङ्कमा गएर एसबिआई ब्याङ्क सर्च गर्नु होला। यो डाटा जति पनि तपाईँले हुन्छ, यो की रेसियो चाहिँ हामीले चाहिने रेसियोहरू मात्रै राखिदिएको छौँ। यो जति पनि तपाईँले हेर्नुहुन्छ, यो चाहिने रेसियोको ब्यालेन्स सिटको र इन्कम स्टेटमेन्ट बोथको चाहिने रेसियोहरू हामीले क्विक रेसियो भनौँ न, जुन आवश्यकै छ हेर्नलाई त्यो रेसियोहरूलाई राखिदिएको छ। तर तपाईँलाई मानव फाइनेन्सियल रिपोर्ट नै हेर्नु छ भने हजुरहरू फाइनेन्सियल म्यानेजमेन्ट यहाँ फाइनेन्समा गएर यसरी रिपोर्टमा हेर्नु, यहाँ चाहिँ यो चाहिँ हामीले राखिदिएको हो होइन, तर तपाईँले रिपोर्ट हेर्नु छ भने यसरी रिपोर्टमा गएर हेर्न सक्नुहुन्छ है यो डाटा। तर यो डाटा चाहिँ हामीले सबै डाटा चाहिँ हुन्छ नि A to Z same to same चाहिँ राखेको हुँदैनौँ, सबै डाटाहरू आवश्यक पनि हुँदैन। तपाईँले डिपमा जाँदै हुनुहुन्छ, तपाईँले कम्पनी फुल भ्यालुएसन गर्दै हुनुहुन्छ भने त्यति बेला चाहिँ वान वान इन्डिकेटरलाई निडेड हुन्छ भने अहिले चाहिँ मेन मेन इन्डिकेटरहरू जस्तो इपिएस, डिस्ट्रिब्युटेड इपिएस, इपिएस होइन, लोनकोहरू, त्यसपछि नेटवर्थहरू, नेट प्रफिट, एनपिएल, त्यसपछि यो सबैहरू बेस रेटहरू, यो चाहिँ एकदम आवश्यक नछोडिकन राख्ने डाटा वा पढ्ने डाटाहरू। सो हामीले यसरी राखिदिएको हुन्छौँ। तपाईँहरूलाई कसरी सजिलो हुन्छ, तपाईँको अन्डरस्ट्यान्डिङ कहाँसम्म जान्छ, तपाईँहरूलाई त्यो कतिको अन्डरस्ट्यान्डिङको लागि कतिसम्मको डाटा चाहिन्छ, त्यो डाटा अनुसार तपाईँले गर्न सक्नुहुन्छ। तर I think तपाईँहरू बेसिकको लागि आउनु भएको छ भने सेयर हब भने तपाईँहरूको लागि सफिसियन्ट हुन्छ है। बुझ्नुभयो डाटाको केसमा? ठिक छ।
सर, एकचोटि नेप्सेकोबाट चाहिँ कसरी निकाल्ने सर, एकचोटि त्यो पनि भनिदिनु न।
नेप्सेमा हजुर गएर, नेप्सेमा गएर अब मानौ कुनै कम्पनीको सबै वान टाइममा आउँदैन है, एकै ठाउँमा आउँदैन। नेप्से भनेको हामीलाई पैसा लिएर प्रोभाइड गर्ने होइन, गभर्मेन्ट एजेन्सी हो, उसको कामै के हो त डाटा प्रोभाइड गरेपछि हामीलाई इन्फर्म गर्ने। सो जस्ताको त्यस्तै हुन्छ है यहाँ। जस्तो मानौँ यहाँ सपोज कुनै लिनु न एउटा भन्नुहोस् त तपाईँहरू नै कुनै कम्पनीको नाम।
एसडिएल।
एसडिएल सर्च गर्नुहोस्, एसडिएल आयो। यहाँ फाइनेन्सियल हेर्नुहोस् त, यो पार्ट हेरिराख्नु भएको छ, हेर्नु यो पार्ट।
हजुर हजुर देख्यो।
यहाँ गएर हजुरहरूले के गर्नु पर्यो भने यो फाइनेन्सियल पार्टमा क्लिक गर्नु पर्यो। यहाँ हेर्नुहोस् त सबै डाटा छ, अझ कति वर्षसम्म यहाँ लिस्टेड छ, जति डाटा दिएको छ सबै लास्ट 20 वर्षको हेर्नुभयो भने हुन्छ, 24वटा डाटासम्म छ होइन। यहाँ हेर्नुहोस् यो पार्टलाई। अब लेटेस्ट डाटा के आएको छ त, क्वार्टरली रिपोर्ट भनेको फोर्थ क्वार्टरको छ भने फोर्थ क्वार्टर हेर्नुभयो। एजिएम एनुअल रिपोर्ट हेर्नु भने एनुअल रिपोर्ट तपाईँको 120-30 पेजको 400 पेजसम्मको नि हुन्छ है। र मेन चाहिँ हामीले लङ टर्म डिसिसन लिँदाखेरि यो एनुअल रिपोर्ट चाहिँ पढ्नै पर्छ है। तर एनुअल रिपोर्ट यदि तपाईँलाई फुर्सद छैन, पढ्नु त पर्छ है, म फुर्सद छैन भनेर तपाईँले त्यो इग्नोर नगर्नु होला यदि लङ टर्म इन्भेस्टमेन्ट गर्दै हुनुहुन्छ भने। तर पनि क्विक पढ्नु छ, क्विक कम्पेरिजन छ भने क्वार्टर रिपोर्ट पढ्नु होला। र यो जति पनि तपाईँले हेर्दै हुनुहुन्छ यहाँ चाहिँ क्लिक गर्नु होला है। क्लिक गर्नुभयो भने यहाँ चाहिँ देखिन्छ, यसमा कम्पनीको जस्ताको त्यस्तै यहाँ चाहिँ पब्लिस हुन्छ। नेप्सेले तपाईँलाई मोडिफाई गरेर राखिदिएको हुँदैन।
अनि सर, अनि यो राम्रो छ राम्रो छैन भनेर चाहिँ कसरी छुट्याउने हामीले?
त्यो त पढिरहेको छौँ नि त हामी अहिले। अहिले तपाईँ त्यहाँ कहाँ जानुहुन्छ, अहिले नजानु नि त त्यहाँ।
ओके।
हामी त्यसकै लागि यहाँ आएको हो नि त, यो कम्पनी राम्रो त्यो कम्पनी त्यो त बाँकी नै छ नि सर, जम्मा आज 4 डेज हो कि 5 डेज हो?
हस् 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 सर हस्।
आज 4 हो कि 5 डेज हो?
आज डे 4।
Four.
Day 4।
जम्मा 4 डेजमा छ हामी, don't worry, 6 days बाँकी छ। Just data source of information कसरी लिने भन्ने कुरा मात्रै भनेको है। जस्तो अब तपाईँले एसडिएलको कुरा गर्नुभयो, अब अरू कतै डाटा पाइएन भने एसडिएलमा जानु होला, साइटमै जानु होला है, हिमालयन डिस्ट्रिक्टको साइटमा जानु होला। यहाँ चाहिँ हेर्नुहोस् त, साइटमा जानु होला।
ल यहाँ साइडमा जानु होला, रिलेटेड कम्पनीको साइडमा जानुहोस्, त्यहाँ पाइन्छ। इन्भेस्टरमा जानु होला, इन्भेस्टर रिलेसनमा। इन्टर your birthday किन चाहियो हो बर्थडे? ल हेर्नुहोस् त, अब तपाईँले यहाँ हेर्नुहोस् त, यो दिएको छैन त्यहाँ ल। म फर्स्ट टाइम खोल्दैछु एसडिएलको साइट। इन्भेस्टरमा गयो, डाटा एनपिएल आएन है। होला, नोटिस ल यहाँ एजिएम नोटिस भयो, AGM notice for the cash dividend vacancy यहीँ हुनुपर्ने हो। सबै कम्पनीले राखेको हुन्छ, जस्ट खोज्नुपर्ने मात्रै भन्छ न्युज र रिपोर्टमा जानु त। खासमा इन्भेस्टर रिलेसनमा राख्नुपर्ने हो कि, यसो तपाईँहरू खोज्नु होला, यहाँ चाहिँ हुनसक्छ कि कतै यो राखेको छैन, राख्नुपर्ने हो है। जस्तो तपाईँले म अर्को इक्जाम्पल दिन्छु, शिवमको लिनुहोस् न, शिवम सिमेन्टमा जानु होला होइन। Media, photo gallery, share holding, tools, नोटिसमा investor relation. यहाँ हेर्नुहोस् त, इन्भेस्टरमा जानुभयो भने यहाँ क्वार्टरली स्टेटमेन्ट हेर्नुहोस् कति सालको दिएको छ, एनुअल स्टेटमेन्ट सबै यहाँ दिएको हुन्छ है। इन्भेस्टर रिलेसन जानुभयो भने यहाँ हेर्नुहोस् त, फाइनेन्सियल डाटा अहिले लेटेस्ट फोर्थ क्वार्टरली सबै यहाँ हुन्छ। र सेम यही कुरा के हुन्छ त, नेप्सेमा पब्लिस गरेको हुन्छ, रिपोर्ट गरेको हुन्छ, नेप्सेले जस्ताको त्यस्तै राखिदिन्छ। तर हामीले कम्पनीको बारेमा ए टु जेड, कम्पनीको बारेमा जति पनि कुरा छ ए टु जेड भने मैले होइन, कुनै पनि कुरा बाँकी हुँदैन यदि तपाईँले एनुअल रिपोर्ट पढ्नुभयो भने। जस्तो यहाँ इन्भेस्टर रिलेसनमा गएर एनुअल रिपोर्टमा एजिएम रिपोर्टमा गएर मानौँ अहिले लेटेस्ट भनेको ल 81-82को रिपोर्ट पढ्यो भने नेपालीमा आउँछ होला, नेपालीमा पनि पढ्न सक्नुहुन्छ होइन, इङ्ग्लिसमा पनि हुन्छ है। जस्तो यहाँ हेर्नुहोस् है, आएन ल नेपालीमै छ। यसमा के हुन्छ भने तपाईँको यो कम्पनीको ओभरअल डिटेल हुन्छ है, एक एक हेडिङ कहाँबाट इन्कम आउँछ, कहाँ जान्छ, कम्पनीको सचिवले कति पैसा खान्छ, कम्पनीको सिइओले कति पैसा खान्छ, सबै हुन्छ है यहाँ डिटेल। र जहिले पनि सुरुमा कम्पनीको एनुअल रिपोर्ट पढ्दै हुनुहुन्छ भने यो त्यसको अध्यक्षको भाषण जुन छ चेयरपर्सनको, त्यो चाहिँ पढ्नुपर्छ है। यो लुइङ सुङगाङ के हो होइन, लिङ सुङगाङ यो चाइनिज होला, उहाँको जुन मेन छ कोर, यो एक पेज या दुई पेज हुन्छ है। यो पेज पढ्नुभयो भने ओभरअल इकोनोमिक्स, ओभरअल यो सिमेन्ट इन्डस्ट्रिजको र आफ्नो कम्पनीको बारेमा डिटेलमा समरीको रूपमा दिएको हुन्छ। एक दुई पेजको तपाईँले पढ्नु, जहिले पनि यो नछुटाइकन पढ्नु होला। एनी एजिएम रिपोर्ट पढ्नुहुन्छ, चाहे त्यो ब्याङ्किङको होस् वा अरूमा होस्, यो एजिएम रिपोर्ट पढ्दाखेरि यो चेयरपर्सनको भाषण चाहिँ पढ्नु होला, मन्तव्य पढ्नु होला, एक दुई पेजको हुन्छ यो सबै कुरा यहाँ हुन्छ है, यो चाहिँ पढ्नु होला। त्यसपछि हेर्नुहोस् त, यो सबै डिटेल हुन्छ यहाँ। तपाईँले जानु भने सबै डिटेल हुन्छ। अब कुनै ब्याङ्कमा जानुभयो भने सबैको यस्तै हुन्छ, माइक्रो फाइनेन्स ब्याङ्क पनि। अब मानौ मैले एभरेस्ट ब्याङ्कको लिएँ, एभरेस्ट ब्याङ्कमा जानुभयो भने यहाँ पनि हुन्छ, तपाईँको नेप्सेमा पनि हुन्छ, वा तपाईँले कुनै पेड सफ्टवेयर लिनु भएको छ, सेयर्स के अरे हाम्रो सेयर हब लिनु भएको छ, सेयर हब भनेको नेपालमै सबभन्दा सस्तो हो होइन, 500 1000 1500मा कसैले पनि दिँदैन होइन। सो सेयर हब लिनु भएको छ भने त्यहाँ पनि हुन्छ। खोल्नै टाइम लाग्दो रहेछ। जे होस् त, मेरो भनाइको मतलब तपाईँहरू बुझ्नु भएको छ भन्ने म अन्डरस्टुड हुन्छ है त। ल आएर चाहिँ के कन्फ्युजन छ?
छैन।
पढ्ने काम तपाईँहरू हजुरहरूको है। ल अब ब्यालेन्स सिट। ब्यालेन्स सिट भनेको के हो त? ब्यालेन्स सिटले जहिले पनि सम्पत्ति र दायित्व जति पनि एसेट छ र लाइबिलिटी छ त्यो देखाउने काम केले गर्छ त? ब्यालेन्स सिटले गर्छ। इन्कम स्टेटमेन्टले त्यो कम्पनीले एक्चुअलमा गर्ने काम र त्यो कामबाट अर्न गरेका इन्कम र त्यो इन्कम अर्न गर्दाखेरि एसोसिएट हुने कस्टहरूको बारेमा देखाउँछ भने ब्यालेन्स सिटले त्यो कम्पनीले कति पुँजीबाट वा क्यापिटलबाट इस्टाब्लिस गरेको थियो र आजसम्म आइपुग्दाखेरि त्यो कम्पनीसँग आफ्नो सम्पत्ति वा ऋण लिएको छ भने त्यो ऋण पनि त यदि तपाईँलाई ऋणलाई ऋण देखाउनुहुन्छ भने त ऋण त तपाईँ लोन पनि त तपाईँको सम्पत्ति हो नि त वान साइडबाट। सो कति लोन लाइबिलिटी छ, कति सम्पत्ति छ, कति सम्पत्ति छ, त्यो सम्पत्ति पनि करेन्ट सम्पत्ति कति छ, लङ फिक्स एसेट कति छ। फिक्स एसेट भनेको अस्थिर सम्पत्ति होइन, स्थिर सम्पत्ति कति छ, त्यसपछि तपाईँको करेन्ट सम्पत्ति कति छ, करेन्ट एसेट्स कति छ, करेन्ट लाइबिलिटिज कति छ, सो सर्ट टर्मका लाइबिलिटिजहरू जुन अब्लिगेसन छ, पे गर्नुपर्ने लाइबिलिटिजहरू छ सर्ट टर्ममा within the less than 1 इयर्समा, त्यो चाहिँ कति छ, त्यसको लङ टर्म लाइबिलिटिजहरू कति छ होइन। यो सबै देखाइदिने काम कसले गर्छ त? ब्यालेन्स सिटले गर्छ। र ब्यालेन्स सिट पनि स्पेसिफिक टाइम पिरियडको हुन्छ। तपाईँ यदि एक महिनाको हेर्दै हुनुहुन्छ, यदि एक महिनाको त हुँदैन, तर मानौँ सपोज तपाईँले 1 मन्थको हेर्न चाहनुहुन्छ भने त्यो 1 मन्थको ब्यालेन्स सिट छ भने तपाईँ त्यो 1 मन्थको मात्रै हो त्यो। तर क्वार्टरली ब्यालेन्स सिट हुन्छ नेपालको केसमा र इयरली ब्यालेन्स सिट हुन्छ होइन। क्वार्टरलीमा त्यो क्वार्टरको मात्रै हो फेरि त्यो। यदि तपाईँलाई फर्स्ट क्वार्टर हेर्दै हुनुहुन्छ भने सुरुदेखि अहिलेसम्मको 3 मन्थको मात्रै हो ब्यालेन्स सिट। तपाईँले लास्ट फोर्थ क्वार्टरसम्मको वा लास्ट एजिएम रिपोर्ट सहितको ब्यालेन्स सिट दिएको हुँदैन। तर फर्स्ट क्वार्टरसम्म आउँदा त सबै एकुमुलेट भइरहेको हुन्छ नि, कता कता त्यो एडेड हुन्छ। सो जहिले पनि balance sheet specific time period हुन्छ। र ब्यालेन्स सिटमा चाहिँ के हुन्छ त? मेन तिनवटा कुरा हुन्छ, एउटा सम्पत्ति, एउटा दायित्व। सम्पत्तिमा पनि कस्तो हुन्छ भने फिक्स र करेन्ट मात्रै हुँदैन, डिफ्रेन्ट टाइप अफ प्रोभिजन पनि हुन्छ। प्रोभिजन भनेको के हो भने कम्पनी चल्दै जाँदाखेरि, कम्पनी रनिङ हुँदाखेरि, कम्पनी अपरेट हुँदै जाँदाखेरि केही रेगुलेटेड निकायहरूबाट प्रोभिजन गरेका, केही रेगुलेटेड निकायहरूबाट म्यान्डेटरी रूपमा रिजर्भ राख्नुपर्ने कुराहरू चाहिँ रिजर्भ राख्नुपर्छ त्यो हेडिङमा, जस्तो रिजर्भ एन्ड सरप्लस, रेट प्रोभिजनका कुराहरू ब्याङ्कमा चाहिँ मस्ट इम्प्लिमेन्ट हुनैपर्छ, अरूमा त आफ्नो खुसी पनि राख्छ होइन। त्यो राख्नुको अर्थ के हो भने भोलि पर्सि कन्टिजेन्ट लाइबिलिटिजहरू तपाईँको अकर्ड भयो भने, कुनै तपाईँको भनौँ न अनसिन लाइबिलिटिजहरू क्रिएट भयो भने त्यसलाई मिटिगेट गर्नको लागि रिजर्भहरू पनि राखेको हुन्छ है। अनि अर्को साइड हुन्छ लाइबिलिटिज। लाइबिलिटिज भनेको कम्पनी अपरेट गर्दाखेरि सबै आफ्नै सम्पत्तिमा कम्पनी अपरेट हुँदैन, कम्पनीले डिफ्रेन्ट ऋणहरू, डिफ्रेन्ट लोनहरू लिएको हुनसक्छ, त्यो चाहे सर्ट टर्म होस् वा लङ टर्म होस्। त्यो प्लस कुनै सप्लायर्सहरूको ब्याङ्कहरू वा कम्पनी अपरेट हुँदै जाँदाखेरि केही तपाईँको पेबलहरू बाँकी हुन्छ। जस्तो ब्याङ्कले इस्टाब्लिस गर्दाखेरि त्यहाँ अपरेटिङ एडमिनिस्ट्रेटिभ चलाउनुको लागि स्टेसनरी होला वा केही डेली एक्टिभिटिजका भनौँ न केही सामानहरू चाहिन्छ, त्यो सामान लिइसके पनि पेबल बाँकी हुन्छ, पछि पे गर्ने गरी राखेको हुन्छ। कुनै कुराहरू जुन पछि पे गर्ने त्यो पनि के हो त? कम्पनीको लागि के हुन्छ त? लाइबिलिटिज हुन्छ। त्यो लाइबिलिटिजहरू पनि के हो त? सर्ट टर्मको लाइबिलिटिजहरू, त्यो चाहिँ लाइबिलिटिज साइडमा हुन्छ भने एउटा सेयर होल्डर इक्विटी, यो भने के हो भने हामीले कम्पनी इस्टाब्लिस गर्दाखेरि कति क्यापिटलबाट कति क्यापबाट हामीले इस्टाब्लिस गरेका थियौँ भनौँ, नर्मली भन्नु पर्दाखेरि पेड अप क्यापिटल कति थियो, अथराइज क्यापिटल कति थियो, इस्यु क्यापिटल कति थियो र कम्पनी रन अफ गर्दै जाँदाखेरि पछि पछि प्रोफिटबाट आएका रिटेन अर्निङहरू, प्रोफिटबाट आएका अझ प्रिमियमबाट के हामीले ल्याएको छौँ भने त्यो प्रिमियमहरू, रिजर्भहरू सबै कहाँ हुन्छ त? यहाँ एड हुन्छ। यो तिनवटा देखाइदिने काम कसले गर्छ त? ब्यालेन्स सिटले गर्छ। र ब्यालेन्स सिटको टोटल सम्पत्ति बराबर के हुन्छ त? Liabilities plus share holder equity, दुइटै इक्वल बराबर टोटल सम्पत्ति चाहिँ ब्याङ्कको हुन्छ वा कुनै पनि कम्पनीको हुन्छ। सो यो तिनटाको इक्वेसनले ब्यालेन्स सिट चाहिँ बन्छ। बुझ्नुभयो?
रिजर्भ के को लागि राखेको हुन्छ सर?
भने त रिजर्भ भने कस्तो भने कतिपय केसमा ब्याङ्किङहरू केसमा त डिफ्रेन्ट म्यान्डेटरी नै छ, तर रिजर्भ भनेको हाम्रो सम्पत्ति हो। त्यो हुन्थ्यो नि, पैसा राख्ने हुन्छ नि हाम्रो फुटुक्रिया जस्तै के भन्छ त्यसलाई होइन, आज 100 रुपियाँ हालिदिनु भयो,
भइ परे आएमा खर्च गर्नलाई।
खुजुरुकै हुन्छ।
जस्तो आज तपाईँ आफूबाट आएको पकेटबाट 1000 रुपियाँ हालिदिनु भयो, भोलि पर्सि किनभने यसको भोलि पर्सि निडेड हुनसक्छ, केही कुरा भयो भने हामीले त्यसलाई युटिलाइज गर्न सक्छौँ।
खुजुरुकै
Same thing apply in the industrial sector र banking sector. Reserve will be used for the contingent liabilities mitigate or business expansion गर्नको लागि वा केही कारणवश कम्पनीले बोनस बाँड्न सकेन through or from of the net earning or current earning, त्यति बेला चाहिँ रिजर्भबाट भए पनि सेयर होल्डरलाई ह्याप्पिली बनाउनको लागि बोनस दिने काम पनि त्यहाँबाट हुनसक्छ। सो जहिले पनि रिजर्भ भनेको हाम्रो सम्पत्ति हो। रिजर्भलाई पोजिटिभ वेमा हामीले काउन्टिङ गर्नुपर्छ र त्यो पोजिटिभ वेको काउन्टिङ भोलि पर्सि युटिलाइज चाहिँ हुन्छ। सो जहिले पनि हामीले एउटा कुरा के बुझ्नु भने हायर the reserve कम्पनीको छ भने त्यो कम्पनी ब्याङ्क्रप्ट हुनलाई धेरै नै टाइम लाग्छ, ब्याङ्क्रप्ट हुँदैन। हामीले ब्यालेन्स सिटमा हेर्नुपर्ने मेन इम्पोर्टेन्ट कुरा भनेको रिजर्भ हो। पेड अप क्यापिटल त हेर्नै पर्यो, कति ठुलो कम्पनी हो भन्ने हेर्नलाई, कति लाइबिलिटी छ त्यो पनि हेर्नै पर्यो। तर हाम्रो लाइबिलिटी भन्दा बढी रिजर्भ छ भने यसलाई इजिली केसमा या नर्मली भन्नुपर्दा हामीले जति ऋण लिएको छौँ ब्याङ्कबाट 10 करोड मैले ऋण लिएको छु भने मसँग 10 अरबको सम्पत्ति छ भने त्यो ऋणलाई डराइराख्नु पर्दैन। त्यस्तै रिजर्भ भनेको हाम्रो लागि सम्पत्ति हो, वा सम्पत्ति भनौँ वा सम्पत्तिलाई पनि काउन्ट गर्न सकिन्छ वा एउटा प्रोभिजनको वेमा काउन्ट गर्न सकिन्छ, तर त्यो पोजिटिभ थिङ्स हो। यति बुझौँ है त हामी। बुझ्नुभयो?
ओके सर, अगाडि बढौँ सर।
केही छ हाम्रो नयाँ साथीहरूको ब्यालेन्स सिटमा बुझ्नुपर्ने? अहिले म प्र्याक्टिकल देखाउँछु, तर पनि कन्सेप्चुअल फ्रेमवर्कमा के बुझ्नुपर्ने छ?
सर, यो ब्याङ्कहरूले रिजर्भ कतिसम्म राख्नु पाउने हो, त्यो केही नियम छ?
माथिल्लो नियम छैन।
यो हाम्रो नेपाल ब्याङ्कले लाभांश नदिने अनि रिजर्भ मात्रै बढाइरहेको छ नि, त्यो चाहिँ के को कारण?
राम्रो राम्रो राम्रो। एउटा कुरा के बुझ्नु भने कुनै पनि कम्पनीले ब्यालेन्सिङ गरेर अपरेट भइरहेको छ भने that's a far better.
हजुर।
तर भोलि पर्सि बिजनेस एक्सपान्ड गर्नलाई यदि हाम्रो बोनस नदिकन रिजर्भमा सबै कुरा सिफ्ट गरेको छ भने that's more far better.
हस् sir.
Nepal life insurance हो कि एनएलआइसी हो कि एनएलआइसी वा एसएनएल समथिङ के छ कम्पनी होइन, जे होस् एबिसी कम्पनी हो। पहिला चाहिँ उसको 2700 2800 रुपियाँ थियो, रिजर्भ सकाएर सबै बोनस बाँडिदियो, नम्बर अफ सेयर्स एप्लाई गरिदियो, बोनस सेयर बाँड, नम्बर अफ सेयर मार्केटमा बढ्यो, यति सप्लाई हो कि त्यो मार्केटमा अब त्यो प्राइसमा जानलाई त्यो कम्पनीलाई एकदम गाह्रो छ। तर त्यही कम्पनीले यदि त्यो रिजर्भ सकाएर वा केही कुरा भनौँ न राम्रो यदि एक्सपान्ड गरेको भए त्यो पैसा मजाले हुन्थ्यो। जो जहिले पनि बोनस सेयर पनि त्यसकै पचिन्छ वा त्यसकै तपाईँको मिटिगेट भनौँ न, एउटा त आज 10 लाख सेयर सप्लाई छ, भोलि पछि 15 लाख भयो भने र त्यो बिजनेस एक्सपान्ड हुँदै गर्छ भने त्यो प्राइसलाई पनि पचाएर माथि जान सक्ने हैसियत चाहिँ राख्छ। तर कम्पनीले जस्ट बोनस मात्रै बाँडेर यदि बिजनेस एक्सपान्ड गर्न सकेन भने त्यो एउटा घाँडो मात्रै हुन्छ। हेर्नुहोस्, सो कतिपय केसमा हामीले बोनस सेयर लिने कि क्यास डिभिडेन्ड लिने भन्ने कुरा as a share holder, as a big share holder हुन्छ भने मोर देन 3 or 5% तपाईँले होल्ड गर्नुभएको छ भने तपाईँले आफ्नो आवाज चाहिँ बुलन्द बनाउनुपर्छ एजिएममा है। ठिक छ, बुझ्नुभयो?
सर, यो अथोराइज, पेड अप अनि इस्यु क्यापिटल, यो तिनवटा। इस्यु क्यापिटल भनेको इस्यु गरेको, अनि तपाईँको अथोराइज भनेको उसले यतिसम्म इस्यु गर्न पाउने लिमिट दिएको हो है।
हजुर, राइट राइट।
अनि पेड अप भन्नाले पछि के एसेट्स बेचेर उसले पेड गर्न सक्ने हो कि के हो?
होइन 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 होइन, पेड अप भनेको चुक्ता पुँजी भन्छ कि। अथराइज 25 करोड छ, पेड अप क्यापिटल 15 करोड छ भने सबै लगानीकर्ता जो प्रमोटर छ त्यो 25 15 करोडको पुँजी दिएर कम्पनी सञ्चालन गर्दैछ र त्यसबाट चाहिँ इस्यु चाहिँ यति मात्रै गरेको छ, अरू चाहिँ कम्पनीको नाममा रिजर्भ छ। भोलि पर्सि आवश्यक पऱ्यो भने अथराइजलाई फेरि पेड अप क्यापिटलमा कन्भर्ट गरेर ल्याउन सकिन्छ र त्यहाँबाट इस्यु गर्न सक्छ।
ए हुन्छ सर, हुन्छ हस्।
आधिकारिक पुँजी, नेपालीमा यसलाई आधिकारिक पुँजी भन्छ। अनि पेड अप क्यापिटल, हजुर,
जारी पुँजी। चुक्ता पुँजी हो क्या जारी।
ए चुक्ता पुँजी भन्छ होइन, पेड अथराइज। अनि त्यसपछि पेड अप क्यापिटललाई के भन्छ? इस्यु क्यापिटललाई त जारी पुँजी भन्छ होइन, पेड अप क्यापिटललाई के भन्छ?
अँ, चुक्ता पुँजी होला।
पेड अपलाई पनि हुन्छ।
चुक्ता पुँजी। पेड भनेको चुक्ता, चुक्ताको सेयर होल्डरले मानौ न, सपोज अथराइज, सुन्नुहोस् न, सुन्नुहोस् न, जस्तो मैले कम्पनी, मेरो कम्पनी मैले आरजे लोजिस्टिक दर्ता गर्दा मानौँ मैले 1 करोड चाहिँ अथराइज राखेँ, त्यति बेला मसँग दुईजना सेयर होल्डर थियो, मैले 25 lakh paid up capital, that means we both need to pay the 25 lakhs among them.
पेड भने पैसा आइसक्यो होला कि।
If मैले इस्यु क्यापिटल अहिले इस्यु गरेकै छैन मैले, यदि मैले त्यहाँ 25 लाखबाट यदि मैले इस्यु गरेँ फर जेनरल पब्लिक वा मैले तपाईँ त्यसमा इस्युबाट नयाँ सेयर होल्डर भित्राएँ भने maybe I take up from the certain issue 25 लाखबाट, अहिले त 15 लाख छ भने 10 लाख बाँकी छ भने 10 लाखबाट तपाईँले दिन सक्छु। That is issue capital. के बुझ्नुभयो?
बुझियो सर।
ल, के कन्फ्युजन छैन नि?
छैन।
छैन सर।
नयाँ साथीहरूले बुझ्नुभयो? अनि म प्र्याक्टिकलमा जान्छु। ठिक छ?
ठिक छ, बुझ्यो।
ल हेर्नुहोस् त, ब्यालेन्स सिट हेर्नुहोस् त नबिल ब्याङ्कको। जस्तो ब्यालेन्स सिट हेर्नुभयो भने यो ब्यालेन्स सिटमा तपाईँको यहाँसम्मको पार्ट के हो त? Total direct, indirect, fix, short term, long term सबै के हो त? सम्पत्तिको पार्ट हो भने यहाँदेखि यहाँसम्म, सरी, यहाँदेखि यहाँसम्म डिफ्रेन्ट सम्पत्तिको पार्ट हो, एसेट्सको पार्ट हो, चाहे त्यो लङ टर्म होस्, सर्ट टर्म होस्, होइन, यो सबै सम्पत्तिको पार्ट हो। डिफ्रेन्ट इन हेडिङभित्र भएको, जस्तो गुडविल एन्ड सम्पत्ति पनि इन्टान्जिबल एसेट्स हो भन्छ नि। यसको तपाईँ सबैजना प्रोफेसनल पर्सनहरू बुझ्नुहुन्छ, होइन? यो व्यक्ति नै राम्रो छ भन्छ नि त, यो व्यक्तिको बोल्यो कि गर्यो भने जस्तै नबिल ब्याङ्क सबभन्दा बेस्ट छ, गुडविल छ सबै कुराबाट, त्यो पनि इन्टान्जिबल एसेट हो है, कपिराइट हुन्छ त्यसको। भने यसमा चाहिँ दुईवटा पार्ट हुन्छ। यो पार्ट भनेको लायबिलिटिज हो, अब्लिगेसन हो, पे गर्नुपर्ने हो, चाहे लङ टर्म होस् वा सर्ट टर्म होस्। भने यहाँदेखि यहाँ पार्ट भनेको वान टाइप्स अफ, हेर्नुहोस् है, यसलाई तपाईँले सम्पत्ति पनि मान्नुहुन्छ, तर एउटा कुरा के बुझ्छ भने कम्पनी भनेको टोटल्ली नेचुरल पर्सन हो। They company totally they are the separate from the promoter. मैले कम्पनी पब्लिक कम्पनी चलाउँदैछु, यदि मलाई केही भइहाल्यो भने कम्पनी मेरो डुब्दैन। मेबी त्यो म्यानेजमेन्ट मिक्स म्याच हुनसक्छ, कम्पनी भोलि पर्सि राम्रोसँग रन अफ नहुन सक्छ, तर त्यो कम्पनी चाहिँ मर्दैन, डुब्दैन। सो जहिले पनि तपाईँले कम्पनी, तपाईँले भनौँ न, कम्पनीले तपाईँले पेड अप क्यापिटल 25 लाख रुपियाँ लिएर चलाउनु भयो भने या 25 लाख रुपियाँ लिएर तपाईँले कम्पनी अपरेट गर्नुभयो भने त्यो कम्पनीले के बुझ्छ भने त्यो पैसा चाहिँ मेरो हो, मैले पे गर्नुपर्छ सेयर होल्डरलाई। त्यही भएर यसलाई लाइबिलिटिजको, लाइबिलिटिज त नभनौँ, सेयर होल्डरको पार्टमा राखेको हो, तर लाइबिलिटिज यहाँ चाहिँ देख्दाखेरि लाइबिलिटी साइडमा देखिन्छ, तर यो हाम्रो लागि सम्पत्ति हो। तर त्यो सम्पत्ति पनि त हाम्रो त होइन, त्यहाँबाट ब्याङ्कबाट आएको हुनसक्छ, भले हाम्रै किन नहोस्, तर हामीले त्यो कमाएको अर्निङ हो नि त। यदि यहाँ तपाईँले कम्पनी इस्टाब्लिस गर्नु भएन र त्यसलाई ब्याङ्कमा राख्नु भयो त सर्टेन त इन्ट्रेस्ट आउँथ्यो। सो यसलाई सर्टेन टाइप्स अफ अब्लिगेसन मान्छ, तर त्यो हाम्रो सम्पत्ति हो है। अनि रिटेन अर्निङ भनेको जस्तो कम्पनी अपरेट हुँदै जाँदाखेरि सर्टेन प्रफिट हामीले डिभिडेन्डमा बाँडिदियो, सर्टेन रिजर्भ राखिदियो, बाँकी छ भने अझै के हुन्छ, रिटेन अर्निङमा राखिदिन्छ, भोलि पर्सि त्यहाँबाट डिभिडेन्ड दिन सक्छ वा अझै बिजनेस एक्सपान्ड गर्नलाई वा पोजिटिभ वेमा के हुन्छ त युटिलाइज गर्न सक्छ है। अनि रिजर्भ भनेको बुझिहाल्नुभयो होइन। अनि यो चाहिँ डिफ्रेन्ट टाइप्स अफ जस्तो क्यास एन्ड क्यास इक्विभ्यालेन्ट भइहाल्यो, पुरै नगरौँ, यो क्यास भनेको क्यासमा एसेस भयो। यो placement of the bank and financial, यो तपाईँको कतिपय रेगुलेटेड जस्तो SLR, cash reserve ratio, CRR कुराहरू अहिले पर्छ नेपाल राष्ट्र ब्याङ्कमा, त्यो बापत राखेको सम्पत्तिहरू पनि हो है। अनि डेरिभेटिभ इन्स्ट्रुमेन्टहरू जस्तो ट्रेडिङ एसेट्सहरू, loan and advance to banking वा क्लाइन्टहरूलाई, इन्स्टिट्युसनल क्लाइन्टहरूलाई लोन दिएको पनि त्यो त सम्पत्ति हो नि त। मैले तपाईँले 1 लाख रुपियाँ दिएँ, त्यो मेरो सम्पत्ति हो नि त, त्यहाँबाट आउने इन्ट्रेस्ट र प्रिन्सिपल त मेरो सम्पत्ति हो। लोन एडभान्स टु कस्टमर होइन, इन्भेस्टमेन्ट इन सेक्युरिटिज, तपाईँको ट्रेड सेयर मार्केट हुनसक्छ वा डिफ्रेन्ट सेक्युरिटिज हुनसक्छ, करेन्ट ट्याक्सेस एसेट्सहरू, त्यसपछि इन्भेस्टमेन्ट इन सब्सिडिज कम्पनीहरू, ब्याङ्कले इन्भेस्टमेन्ट ब्याङ्क खोल्छ, ब्याङ्कले अदर माइक्रो फाइनेन्सहरूमा इन्भेस्टमेन्ट गरेको हुन्छ होइन, एसोसिएट कम्पनीहरू, त्यसपछि property and equipment and plant, यो सबै के हो त सम्पत्ति हो है। यो मैले ब्याङ्कको राखेको छु, तपाईँहरू अरू पनि हेर्नु होला। के कन्फ्युजन छ?
सर, यो ड्यु फ्रम नेपाल राष्ट्र ब्याङ्क भनेको नेपाल राष्ट्र ब्याङ्कसँग हामीले लिनुपर्ने हो कि के कुरा हो यो?
हो, यस्तो ड्यु फ्रम नेपाल राष्ट्र ब्याङ्क भनेको के हो भने नेपाल राष्ट्र ब्याङ्कमै गएर हामीले राखेको त होइन, तर नेपाल राष्ट्र ब्याङ्कले जुन मोनिटरी पोलिसी थ्रु हामीलाई एसएलआर, सिआरआर, अहिले यसको फुल फर्म र यसको टोटल चाहिँ हाम्रो दुई दिनको एक दिनको क्लास हुन्छ, त्यहाँ म डिटेलमा भन्छु है। यति मात्रै के बुझ्नु भने नेपाल राष्ट्र ब्याङ्कले सपोज कुनै ब्याङ्कले एफडी बापत, म एउटा इक्जाम्पल दिन्छु हजुरलाई, 100 बिलियन रुपिस के भयो त एफडीमा लियो भने ब्याङ्कले यो 100 बिलियन रुपिस तपाईँको लोन दिन मिल्दैन है। यो 100 बिलियनमा सर्टेन पर्सेन्टेज, सरी, सर्टेन पर्सेन्टेज तपाईँको यो 100 बिलियनमा सर्टेन पर्सेन्टेज नेपाल राष्ट्र ब्याङ्कले मोनिटरी म्यान्डेटरी जस्तो क्यास रिजर्भ रेसियो भन्ने हुन्छ त्यहाँ चाहिँ राख्नुपर्छ विदाउट एनी इन्ट्रेस्ट। नेपाल राष्ट्र ब्याङ्कले केही पनि दिँदैन भने सर्टेन पैसा चाहिँ तपाईँको सर्टेन डिपोजिट चाहिँ यस्तो सम्पत्तिमा लगानी गर्नुपर्छ जहाँ चाहौँ भनौँ न हाम्रो डिजायर हुने बित्तिकै, चाहने बित्तिकै त्यो कन्भर्ट हुन्छ। त्यो हामीले चाहेको बित्तिकै भनौँ न आजको भोलि अहिलेको अहिले त्यो कन्भर्ट गर्न सकिने क्यासमा त्यस्तोमा लगानी गर्नुपर्छ जहाँ तपाईँको मिनिमम रेट अफ इन्ट्रेस्ट आउँछ। बाँकी रहेको पैसा मात्रै के हुन्छ त तपाईँको अरू लोनको लागि अरू भनौँ न लोनेबल एमाउन्ट वा हामीले लगानी गर्न सक्छौँ। यो कुराहरू चाहिँ हामी अर्कोमा पर्छ हो। त्यो डिपोजिट वा त्यो जुन हामीले भोलि पर्सि त्यो यदि त्यो रिजर्भ रेसियो चेन्ज भयो भने त्यहाँबाट हामीले लिन सक्छौँ वा त्यहाँबाट त्यो फन्डबाट हामीले पैसा निकालेर ऋण दिन सक्छौँ। त्यो चाहिँ हो है। बुझ्नुभयो?
सर, अनि यो इन्टेन्जिबल एसेट्सको त्यो अमाउन्ट चाहिँ कसरी त्यो हुन्छ? I don't know, त्यो अमाउन्ट त इन्टेन्जिबल एसेट्सको त अमाउन्ट कसरी त्यो बढिरहेको छ?
यो कस्तो छ भने होइन, यो कस्तो हुन्छ म्याडम है, यो चाहिँ एकुमुलेटेड सरी एमोटाइजेसन टाइपको हुन्छ कि। जस्तो यो मैले नि सोधेको थिएँ होइन, यो अडिटरहरूले जुन कपिराइटको हुन्छ त्यसको के सर्टेन भ्यालु क्रिएट गरे हुन्छ कि होइन, डाइरेक्ट यसको यही वे हो भन्नलाई मलाई पनि थाहा छैन है, यसको डाइरेक्ट यही वे हो भन्ने मलाई पनि थाहा छैन। मैले तपाईँलाई एउटा देखाउँछु होइन, यसको बारेमा मैले डिटेल एउटा स्टडी गर्दै थिएँ। राम्रो क्वेसन गर्नुभयो।
यो त हामीले स्कुल कलेजमा पनि पढिरहेको हो, तर त्यो बेला यस्तो फोकस गरेर सुनिएन नि त सरले भनेको। अहिले याद आयो। कतिचोटि कुरा हो नि त।
सरले भने भन्यो भने त्यो सरलाई तपाईँको मैले पनि सोधेको यो क्वेसन, रिटर्न अफ गरिराखेको हुन्छ के को आधारमा गर्छ भन्दाखेरि अब त्यो त्यस्तै भयो।
होइन होइन, म देखाउँछु तपाईँहरूलाई।
ओके।
म अहिले जुन म सिएफए पढ्दैछु त्यहाँ चाहिँ डिटेलमा छ कि। ल एकछिन है, म एकछिन स्क्रिन अफ गरेँ अनि त्यसपछि फेरि अन गर्छु। तपाईँहरूले कसैले बुझ्नु भएको छ भने प्लिज सेयर गर्नुहोस् है। कोही ब्याङ्कमा हुनुहुन्छ यहाँ? कोही ब्याङ्कमा काम गर्ने हुनुहुन्छ यहाँ? हुनुहुन्न हो?
ब्याङ्कको लोन खाने मात्रै हुनुहुन्छ जस्तो लाग्यो।
मेरो स्क्रिन सेयर भएको छ हो?
छैन।
ल ठिक भयो त्यसो भए त। यहाँ हेर्नु है, अब म स्क्रिन सेयर गर्छु। सेयर भएको छ?
भयो सर।
यहाँ हेर्नुहोस् है, गुडविलले कसरी गर्छ भने यो तपाईँहरूले यदि कोही फाइनेन्स ब्याकग्राउन्डबाट एमबिए गर्नु भएको छ वा एमबिए गर्दै हुनुहुन्छ वा एमफिल पिएचडी गर्नुहुन्छ भने वा सिएफए वा एसिसिए वा सिए हुनुहुन्छ भने बुझ्नुहुन्छ होइन। यस्तो हुन्छ कि यो गुडविललाई डिफ्रेन्ट टाइपमा एक्विजिसन प्राइसमा कन्भर्ट गरेर होइन, फेयर भ्यालुमा जुन यो फेयर भ्यालु हुन्छ त्यो फेयर भ्यालुमा कन्भर्ट गर्छ कि। अनि यो अहिले म पढिरहेको छु कि यसको बारेमा कसरी त्यो क्यालकुलेसन हुन्छ भनेर। अनि डिफ्रेन्ट टाइप्सहरूले तपाईँको फेयर भ्यालुमा कन्भर्ट गरेर म्यानेजमेन्ट डिसिसन्सले एमोर्टाइज गरेर मात्रै भ्यालु निकाल्छ कि। जस्तो कि तपाईँले अर्को म देखाउँछु यहाँ होइन, जस्तो हेर्नुहोस् फाइनेन्सियल एसेट्सको एउटा फेयर भ्यालु एसेट्स लाइबिलिटिजमा हुन्छ भने अर्को चाहिँ एमोर्टाइजेसन कस्टमा चाहिँ त्यो लिस्टेड हुन्छ कि। यसको पनि प्रोसेस छ कि, यो तपाईँले पढ्नुभयो भने यो सबै प्रोसेस हो कि। अनि यही बेदमा जस्तो मानौँ तपाईँको डेप्ट कुनै यस्तो भएन, इक्जाम्पल लिनुहोस् होइन, त्यहाँ चाहिँ यतिको यति वर्ष भयो वा यस्तो भयो भने त्यहाँ चाहिँ क्यालकुलेसन गरेर तपाईँले फेयर भ्यालु क्यालकुलेसन गर्न सक्नुहुन्छ कि। म पनि सिक्दैछु है यो क्यालकुलेसन गर्नलाई। अब यही बेसमा अहिले भनौँ न भर्खर तपाईँको हिजो मात्रै मैले सिकाएँ, म एउटा देखाउँछु तपाईँहरूलाई होइन कसरी क्यालकुलेट। यहाँ हेर्नुहोस् है, यो हो कि प्रोसेस होइन। तपाईँको जस्तो ओभरअल रिपोर्टहरूमा एउटा ब्यालेन्स सिटलाई कसरी तपाईँको त्यो क्यास फ्लो वा इन्कम स्टेटमेन्टसँग तपाईँको मर्ज गरेर हुन्छ होइन, त्यो मर्जपछि तपाईँको ब्यालेन्स सिटमा कसरी ट्रान्सफर हुन्छ, त्यहाँ चाहिँ ओभरअल कुराहरू चाहिँ डिटेलमा हुन्छ कि। सो म तपाईँहरूलाई पछि तपाईँले एडभान्समा लिनुभयो भने म चाहिँ यो एडभान्समा चाहिँ एड गर्छु, अहिलेको लागि यति मात्रै भन्छु है म। बुझ्नुभयो ma'am?
Yes, thank you.
Welcome. मैले यो धेरै अगाडि मैले सोधेको पनि हो होइन, तर खासमा गुडविल चाहिँ सम्पत्ति हो त्यति मात्रै भन्नुभएको थियो। अनि कसरी यसको क्यालकुलेसन हुन्छ भने आजसम्म कुनै पनि हाम्रो I think मास्टर्ससम्म पनि छैन होला, तपाईँले मास्टर्स गर्नुभएको छ, मास्टर्समा पनि कति गुडविललाई यो यो प्रोसेसबाट क्यालकुलेसन हुन्छ भनेर देखाएको कुनै कोर्समा छैन। सेयर भयो मेरो स्क्रिन?
हजुर भयो।
भयो।
ल के छ ब्यालेन्स सिटमा? छैन भने क्यास फ्लोमा आउँ है त। ल अब सबभन्दा इम्पोर्टेन्ट हेर्नुहोस् त, हामीले इन्कम स्टेटमेन्टले ब्यालेन्स सिट चाहिँ छुट्टा छुट्टै हो नि त होइन। जस्तो तपाईँले इन्कम स्टेटमेन्टमा हेर्नुभयो भने डिफ्रेन्ट छ, त्यहाँ इन्भेस्टमेन्ट अदर इन्कम पनि छ, that also come from the other sources like the bank investment in other bank वा investment in the trading, different income source छ नि त होइन। अनि ब्यालेन्स सिटमा पनि त तपाईँको डिफ्रेन्ट सबै कुरा इन्क्लुडेड छ। तर क्यास फ्लोले के भन्छ भने, क्यास फ्लो भनेको जस्तो तपाईँले सपोज मान्नु होइन, इन्कम स्टेटमेन्ट छैन भने र तपाईँले कुनै कम्पनीमा क्विक डिसिसन लिनु पऱ्यो भने क्यास फ्लोको अपरेटिङ जुन क्यास फ्लो छ त्यो तपाईँलाई गाइड गर्न सक्छन् कि। अपरेटिङ क्यास फ्लोले के भन्छ भने, अपरेटिङ क्यास फ्लो भनेको that incurred वा occurred when the daily activities हुन्छ नि, जस्तो मानौ म एउटा यस्तो कम्पनी खोलेको छु, ट्राभल एन्ड एजेन्सी होइन। मेरो काम भनेको एउटा प्याकेज क्रिएट गर्ने हो र त्यो प्याकेजबाट डाइरेक्ट जुन इन्कम आउँछ त्यो मेरो इन्कम स्टेटमेन्टमा हिट गर्छ भने मेरो अपरेटिङ एक्सपेन्सेस जहिले पनि पोजिटिभ कहाँबाट हुनुपर्छ त? जुन मेरो प्याकेज सेल्स हुन्छ त्यहाँबाट पोजिटिभ चाहिँ हुनुपर्छ कि। यसको सिम्पली भन्नुपर्दा यदि मैले कुनै काम कोर काम गर्दैछु भने त्यो काम चाहिँ नेगेटिभ हुनु भएन। सो जहिले पनि हामीले यो एउटा कुरा के बुझ्नु भने क्यास फ्लो तपाईँलाई कुनै पनि कम्पनीले क्वार्टरली पब्लिस गर्दैन, you can only find in the annual report होइन, तपाईँको क्वार्टरली रिपोर्टमा आउँदैन। सो जहिले पनि तपाईँले एनुअल रिपोर्ट हुँदैन भने operating cash flow always positive भएको राम्रो, किनभने त्यसको कोर बिजनेस हो। यदि हामीले हाइड्रो पावरको क्यास फ्लो हेर्दैछौँ भने अपरेटिङ क्यास फ्लो हाइड्रो पावरको पोजिटिभ हुनुपर्छ। र इन्भेस्टिङ क्यास फ्लो भने के हो भने त्यो अपरेटिङ क्यास फ्लो बाहेकको यदि त्यो कम्पनीले अरू सेक्टरहरूमा, अरू अरू भनौँ न इन्भेस्टमेन्ट भेहिकल्सहरूमा, कम्पनीहरूमा वा कुनै त्यस्तो प्रोजेक्टमा इन्भेस्टमेन्ट गरेको छ रादर दान जस्ट भनौँ न आफ्नो प्रोजेक्ट होइन, त्यो बाहेकमा गरेको छ भने त्यहाँबाट यदि इन्भेस्टिङ आएको छ भने त्यसलाई इन्भेस्टिङ क्यास फ्लोमा राख्छ, जहाँ तपाईँको सम्पत्तिहरू, आफ्नो सम्पत्तिहरू बेचेको वा किनेको पनि इन्क्लुड हुन्छ। फाइनेन्सियल कस्ट भने के हो भने यदि हामीले कम्पनी सञ्चालन गर्दैछौँ भने त्यो कम्पनी सञ्चालन गर्नको लागि यदि हामी सोर्स अफ इन्कमबाट, जस्तो तपाईँले ऋण लिनुभएको छ वा तपाईँले डिभेन्चर इस्यु गर्नुभएको छ भने त्यहाँ लाग्ने कस्टहरू हामी त्यहाँ इन्कर गर्छौँ भने त्यहाँबाट आउने इन्कमहरू पनि के हुन्छ त हामी एडेड गर्छौँ। यो सबै तिनवटा चाहिँ मेन क्यास फ्लो हो जुन हाम्रो कम्पनीमा हुन्छ र कम्पनीमा एभ्री कम्पनीले एनुअल रिपोर्टमा यो क्यास फ्लो म्यानेजमेन्ट भनेर एउटा तपाईँको टपिक दिएको, टपिक नभनौँ एउटा हुन्छ हेडिङ, 2 देखि 4 पेज हुन्छ। त्यहाँ तपाईँले हेर्नुभयो भने अपरेटिङ क्यास फ्लो पोजिटिभ छ कि छैन, इन्भेस्टिङ क्यास फ्लो पोजिटिभ छ कि नेगेटिभ छ, सबै कुरा त्यहाँ दिएको हुन्छ। र लास्टमा तिनटैलाई एड र लेस गरिसकेपछि हाम्रो फ्री क्यास फ्लो आउँछ, जुन फ्री क्यास फ्लो जहिले पनि हामीले के हुन्छ त एकदम बेस हुन्छ। तपाईँले फ्री क्यास फ्लोलाई म्यानिपुलेट गर्न सक्नुहुन्छ। जस्तो इन्कम स्टेटमेन्टमा तपाईँले हेर्नुभयो भने कम्पनीले के गर्छ भने अघिको कुरामा इम्पेयरमेन्टल चार्जेसलाई एड गरिदिन्छ, that reduce the profit and profit reduce भइसकेपछि they pay the only limited cost to the government होइन। त्यसले के गर्छ त म्यानिपुलेट गर्यो, तर क्यास फ्लोमा म्यानिपुलेट गर्न सक्दैन अपरेटिङमा। सो जहिले पनि एज इन्भेस्टरको रूपमा हामीले कम्पनी एनालाइज गर्दैछौँ भने हामीले जस्ट कम्पनीको एक किता सेयर किन्नको लागि होइन, ओभरअल कम्पनी एनालाइज गर्दैछौँ सो that हामीले कम्पनीको सर्टेन भाग किन्दैछौँ। कहिले पनि म 10 किताको मात्रै मालिक हो भनेर नसोच्नु होला, म कम्पनीको सर्टेन पार्ट किन्दैछु, त्यसको लागि मेरो कम्पनीको कोर बिजनेस चाहिँ पोजिटिभ हुनु पर्यो। इन्कम स्टेटमेन्टमा जस्तो कोर इन्कम छ नि त्यस्तै यसमा चाहिँ कोर इन्कम चाहिँ पोजिटिभ हुनु पर्यो भनेर जहिले पनि हामीले हेर्नुपर्छ है। यो क्यास फ्लो तपाईँहरूको यो कोर्समा त थिएन, मैले जस्ट एउटा पार्ट राखेको किनभने हाम्रो स्टेटमेन्ट एनालाइसिसको सबभन्दा इम्पोर्टेन्ट पार्टमध्ये एउटा क्यास फ्लो पनि हो र क्यास फ्लो अलवेज एजिएम रिपोर्टमा वा एनुअल रिपोर्टमा मात्रै हुन्छ, तपाईँको क्वार्टरली रिपोर्टमा पब्लिस गर्दैन। ठिक छ,
यसमा हामीले सर यो अपरेटिङ क्यास फ्लो चाहिँ पोजिटिभ हुनुपर्छ, त्यो चाहिँ स्पेसली फोकस गर्नुपर्छ।
पोजिटिभ हुनु पर्यो, अरू पनि हेर्नु पर्यो, मेन चाहिँ त्यो पोजिटिभ चाहिँ जहिले हुनु पर्यो। बुझ्नुभयो
बुझियो सर।
आशिष? के कन्फ्युजन छ? हेलो,
छैन सर अहिलेसम्म त।
कति भयो? 8-7। हेर्नुहोस् है, हामीले दुईटा पार्ट सिद्ध्याइसक्यौँ, एडमिनिस्ट्रेटिभ कुरा बुझिसक्यौँ, डाटा कसरी पढ्ने भन्ने बुझिसक्यौँ। अब चाहिँ मेन इम्पोर्टेन्ट त्यो डाटाबाट हामीले अब ड्राइभ कसरी गर्ने त, हामीले डिसिजन कसरी लिने, डिसिजन लिनुभन्दा चाहिँ अब इन्डिकेटर कसरी कम्पेयर गर्ने, इन्डिकेटर कसरी क्यालकुलेसन गर्ने। अहिलेसम्म र डाटा मात्रै पढ्न बुझ्यौँ हामीले, कुन कम्पनीको कसरी र डाटा पढ्ने, र डाटामा के के कुरालाई ध्यान दिने भन्ने कुरा बुझ्यौँ। तर अब लास्टमा त्यो र डाटाबाट आएका जुन हाम्रो रिजल्टहरू छ त्यो रिजल्टलाई कम्पेरिजन गरेर इन्डिकेटर निकाल्छु। That indicator help us to take a quick decision. Suppose तपाईँसँग जम्मा 10 मिनट 20 मिनट छ भने सबै ब्यालेन्स सिट पढेर तुरन्त डिसिजन लिन सक्नुहुन्न। तर सपोज तपाईँलाई मैले 500 किता सेयर बाई गर्नु छ भने you need to have the के भन्छ भनौँ न, you see the overall indicator like the EPS, net worth, earning per share. अब नेटवर्थ कसरी क्यालकुलेसन गर्ने त? What is the net worth, how to calculate them होइन। सो सबै हामीले बुझ्नुपर्छ, how we calculate it भन्ने सबै कुरा बुझ्नुपर्छ र त्यो बुझ्नलाई हामीले र डाटा पढेको हुनुपर्छ, र डाटा अन्डरस्टुड भएको हुनुपर्छ र त्यो क्यालकुलेसन गर्ने पार्ट चाहिँ हाम्रो अब नेक्स्ट क्लास चाहिँ हुन्छ। के आज गर्ने हो सर?
नगरौँ सर, आज धेरै भयो।
हिजो हामी
ल त्यसो भए म तपाईँहरूलाई यति राख्छु, तर क्वेसन फ्लोर म ओपन गर्छु, के सोध्नुहोस्। र अघि चाहिँ मैले आफ्नो पर्सनल डिटेल चाहिँ सेयर गरेको थिएँ, तपाईँहरूलाई केही क्वेसन कस्तो छ भनेर भन्नु, यदि केही छ भने सोध्नलाई, यदि कसैले छुट्नु भएको छ भने भन्नु होला, म फेरि सेयर गरिदिन्छु। ठिक छ? हेलो
सर, यो हामीले पढाएको भिडियो चाहिँ मेरोमा आएन सर, यो केमा हेर्ने भन्नुभयो सर?
यस्तो हो कि कस्तो हुन्छ भने तपाईँले जुन सुरुको ड्राइभ छ नि, सुरुको लिङ्क छ नि, त्यो लिङ्कमै क्लिक गर्नु होला। प्रत्येक दिन तपाईँको जस्तो आजको भिडियो भोलिसम्म बेलुकासम्म आइपुग्छ, सेम लिङ्कमा क्लिक गर्नु न, डे 1 डे 2 डे 3 भनेर सबै भिडियो राखेको हुन्छ कि त्यहाँ सर।
ए, मैले चाहिँ जुममा गएर त्यो युजर नेम र पासवर्ड हालेर चलाएको, त्यही भएर मैले नहेरेको क्या रहेछ। त्यो इमेलबाट गर्नु पर्यो त्यसो भए।
होइन होइन, हो जिमेलमा आउँछ, तर तपाईँले त्यो लिङ्क के ओपन गर्नु हो भने डाइरेक्ट तपाईँको ड्राइभमै पुग्छ नि।
ए, त्यो सधैँभरि बस्ने हो सर? त्यो कहिले काहीँ चाहियो भने हेर्न मिल्छ?
अलमोस्ट बस्छ, don't worry, at least 1 इयर्ससम्म त बस्छ। डाउनलोड गर्नु न, तपाईँ त्यो किन राख्नुहुन्छ, डाउनलोड गर्नुहोस् न त्यहाँबाट।
ए हुन्छ सर, हस्, thank you.
Sir, म हिजोको क्लास लिएको थिइनँ, के के पढियो हिजो सर?
यही पऱ्यो सर, इन्कम स्टेटमेन्ट नै पऱ्यो, खासै केही परेको थिएन हिजो त, मलाई पनि सन्चो थिएन।
होइन, सरको क्लास आउँदै होला, तर मैले बिचमै डिस्टर्ब गरेँ। यो अक्सनको बारे थोरै एक मिनट दिउ न सर मलाई।
ल बेस्ट, ल राम्रो क्वेसन है। अक्सन्स भने के हो भने जस्तो अब त राइट सेयर जुन हामीले पढ्यो नि सुरुमा, राइट सेयरबाट यदि इलिजिबल सेयर होल्डरले राइट भर्न बिर्स्यो ड्यु टु डिफ्रेन्ट रिजन होइन, मेबी उसलाई थाहा थिएन होला, सेयर होल्डरलाई थाहा थिएन होला, वा मेबी त्यो राइट भर्नको लागि जुन पैसा उठाउँछ त्यो राइट चाहिँ बेनिफिसियल युजको लागि थिएन होला, जे पनि हुनसक्छ रिजन। त्यो कारणवश यदि राइट पुरै ओभर सब्सक्राइब भएन वा फुल्ली सब्सक्राइब भएन भने त्यो सेयरलाई यत्तिकै राख्न मिल्दैन कुनै पनि कम्पनीहरूले। त्यो सेयर जसरी पनि पब्लिकमा जानुपर्छ, आइदर एक्जिस्टिङ सेयर होल्डरहरूले लिनु पर्यो राइट, के अरे लिनु पर्यो, राइट टेकअप गर्नु पर्यो। यदि ऊ लिएको छैन भने बाँकी रिमेनिङ चाहिँ पब्लिकमा जाने हो। र त्यो पब्लिकमा जानको लागि त्यो एउटा प्रोसेस के हो त, अक्सन्स हो होइन। अक्सन भर्नको लागि के गर्नु पर्यो भने हामी दुई तिनवटा कुरालाई ध्यान दिनु पर्यो। यदि त्यो सेयरको प्राइस सपोज मार्केट प्राइस 200-300मा अहिले कन्टिन्यू ट्रेड भइरहेको छ भने उसले अक्सनको मिनिमम प्राइस कति राखेको छ। र जहिले पनि एउटा कुरा के बुझ्नु भने राइट सेयर 100मा तपाईँको के हुन्छ त, हामीले ग्र्याब गर्छौँ भने अक्सनमा 100मा दिँदैन, त्यो 100 रुपियाँ जस्ट एक्जिस्टिङ सेयर होल्डरको लागि राइट हो, उहाँहरूले मात्रै भर्न पाउँछ। यदि पब्लिकमा आयो भने त्यो कम्पनीले सर्टेन प्रिमियम थपेर मिनिमम कट अफ प्राइस भनेको मिनिमम यतिसम्म भर्नेले पाउँछ भनेर तपाईँले तोकेर ओपन गर्छ। र ओपन गर्दाखेरि प्रोसेसहरू के छ त, अक्सन्समा हजुरले डिम्याटबाट एप्लाई गर्न पाउनुहुन्न। अक्सन्स जुन रजिस्टर्ड क्यापिटल भनौँ मर्चेन्ट एन्ड ब्याङ्किङले इस्यु गर्नको लागि जिम्मेवारी लिएको छ, कि त उहाँहरूकै जुन हेड अफिस तोकेको छ त्यही जानु पर्यो। आइदर तपाईँले यदि कुनै कमर्सियल ब्याङ्कले यो ब्याङ्कको ब्रान्चबाट पनि भर्न पाउनुहुन्छ, यहाँ पनि भर्नुहुन्छ, यदि टाइम तोकेको छ, लोकेसन तोकेको छ भने त्यहाँ गएर भर्न पाउनुहुन्छ। र हामीले ध्यान दिनुपर्ने कुराहरू minimum cut off price, that means कुनै 220 रुपियाँमा ट्रेड गरेको छ र त्यो सेयर अक्सन हुने म्यानेजमेन्टले, अक्सन गराउने म्यानेजमेन्टले के भन्यो भने यो सेयरको 120 रुपियाँमा जसले भर्छ उहाँले पाउनुहुन्छ भन्ने यदि तोक्यो भने, अब हेर्नुहोस् यदि हामीले अक्सनमा फिलअप गर्दैछौँ भने र हामीलाई लाग्यो कि त्यो कम्पनी एकदम बेस्ट छ, भोलि पछि 220 भन्दा पनि माथि जान सक्छ वा 120 त कटअप भए पनि मान्छेले 120 भन्दा माथिमै भर्छ भन्ने लाग्यो भने त्यो कति लाग्यो हामीलाई, कति अन्डरस्टुड भयो, त्यो प्राइसमा हामीले त्यो फर्म लिएर फर्म फिलअप गरेर मजाले तपाईँको यसमा यो खाममा दिएर सबै डिटेल दिएर प्राइसहरू दिएर तपाईँले लाहा छाप लगाएर जसरी हामी भर्छौँ सिलबन्दी गरेर तपाईँले त्यहाँ गएर सबमिट गरिदिनुपर्छ। सबमिट गर्नुभयो भने अब त्यसको प्रोसेस कस्तो हुन्छ त, मानौ डेट सक्यो, अब ओपन गर्यो भने सपोज 10 लाख अक्सनमा थियो सेयर, नम्बर अफ किता 10 लाख थियो, 120 कट अफ प्राइस थियो भने कसैले सपोज कसैले 10 लाख किता नै 140 रुपियाँमा भरिदियो भने त्योभन्दा बिलो भर्ने कसैले पनि पाइएन। बुझ्नुहोस् है, कसैले 10 लाख किता 120 होइन 150मा भरिदियो भने बाँकी कसैले पाएन। र मानौ कसैले 10 लाख किता भरेन, सपोज कसैले 50,000 किता 150मा भर्यो भने 150मा 50,000 किताले पाउँछ, रिमेनिङ हाफ the price हुँदै कति युनिट बाँकी हुन्छ त्यसरी ऱ्याङ्क अनुसार पाउने हो अक्सनमा। 120ले पाउँदैन। यदि कसैले 120 भन्दा तलै हालेको छ भने त्यो फेरि रद्द हुन्छ, फेरि माथि जान्छ। सो जहिले पनि अक्सनमा जसले हायर तपाईँको बोली लगाउँछ भन्छ नि, अक्सन भनेको त्यही त हो नि, जसले हायर लगाउँछ मिनिमम त 120 नै हो, र हायरसम्म जसको ब्याङ्कले पनि वा त्यो कम्पनीले पनि हायर जसको छ त्यहाँबाट घटाउँदै घटाउँदै रिमेनिङ कति सेयर हुन्छ र बाँकी छ भने 120ले पाउनु हो। त्यो चाहिँ हेरी हेरी हुन्छ बेस अन the कम्पनीको फन्डामेन्टल। ठिक छ, बुझ्नुभयो, क्लियर भयो है? हेलो,
Okay sir.
के क्वेसन छ तपाईँहरूको? के प्लिज?
चलै भयो होला सर।
हेलो सर, नमस्कार हजुर।
हजुर नमस्ते, नमस्ते समीर सिंह सर, नमस्ते, प्लिज।
हजुर सर, है जस्तै सपोज मानौँ भने सर, कुनै कम्पनीको सेयर 500मा किन्यो होइन, 1 इयर होल्डमा राख्यो होइन, अनि त्यही सेयर अब 500 किता फेरि किन्यो, लगभग 2 महिना 1-2 महिना होल्ड गर्यो होइन, अनि अब बेच्दाखेरि क्यापिटल गेन ट्याक्स कसरी क्यालकुलेट हुन्छ सर?
राइट। एकदम राम्रो क्वेसन, एकदम राम्रो क्वेसन। हेर्नुहोस् है, अब कस्तो हुन्छ भने तपाईँले 500 किन्नुभयो, एक इयर होल्ड गर्नुभयो, 200 फेरि किन्नुभयो, त्यो त 2 महिनाको लागि मात्रै हो नि त।
हजुर। हजुर हजुर।
सिस्टम यस्तो बनेको छ कि तपाईँको सेयरको प्रोराटा बेसिसमा कमिसन काटिदिन्छ टिएमएसले।
हजुर। हजुर हजुर।
तपाईँको कति सेयर कतिको लागि हो, मान्यो 700 किताब बेच्नुभयो भने 500को 5% काट्छ, 200को 7.5% काटिदिन्छ। तपाईँले 200 मात्रै बेच्नुभयो भने तपाईँको डब्लुसिसी जति छ त्यो बेसमा तपाईँको अब त्यो प्रोराटा बेसिसमा काटिदिन्छ।
अनि सबै बेच्नु पऱ्यो भने?
सबै बेच्नु पऱ्यो भने 500को 7.5 के अरे 5%, 200को 7.5%।
ए, त्यो आफै क्यालकुलेट हुन्छ कि सर, कसरी सिस्टम?
त्यो टिएमएसमा आफै क्यालकुलेसन भएर आउँछ। अनि डब्लुसिसी तपाईँको पहिले गर्नुपर्छ, होल्डिङ पिरियड पनि तपाईँले डिम्याटबाटै गर्नुपर्छ।
ए हस्। हजुर सर, हजुर, thank you sir.
तर यसमा अझै क्लियर गर्नलाई तपाईँले टिएमएस एकचोटि हेर्नु होला है।
हजुर हजुर।
मैले हेरेको
एक्सक्युज सर, यो अक्सनको यो कट अफ भ्यालु चाहिँ कहाँ त्यहीँ वेबसाइटमै हुन्छ?
सबै क्लियर गरेर 2 पेजको रिपोर्ट सहित निकालेर हुन्छ अक्सन। Anything else?
यो सर, यो इन्ट्रिन्सिक भ्यालु भनेको के हो यो?
हजुर सर,
इन्ट्रिन्सिक भ्यालु भनेको जुन छ नि यो हरियो।
हो, intrinsic value is that value where company actually valuated. यसको मतलब के हो भने जुन कम्पनीले एक्चुअल भ्यालुडेट गरेको हुन्छ, जुन एक्चुअल भ्यालु हुनुपर्छ त्यो भनेको इन्ट्रिन्सिक भ्यालु हो। जस्तो
भनेको जुन कम्पनीले निकाल्दाखेरि उनीहरूको सेयर भ्यालु भनेको त्यही भ्यालु हो?
नाइन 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 नाइन, सपोज कुनै कम्पनीले ल वाइवाईको जहिले मेरो मुखमा त्यही आउँछ होइन, वर्ल्ड वाइड ब्रान्ड छ। विनोद चौधरी सरले 20 वर्ष अगाडि वाइवाई उत्पादन गर्दाखेरि उहाँको कम्पनी इस्टाब्लिस गर्दाखेरि उहाँको पर किताब भ्यालु 100 रुपियाँ थियो नि त त्यति बेला होइन, पेड अफ क्यापिटल। उहाँले आज आएर 20 वर्षपछि हेर्नुहोस् त कति एक्सपान्ड गर्यो होइन, केही त कस्ट एकर्ड छ नि त, केही त उहाँको मेहनत सबै कुरा छ नि त। अब त्यो 100 रुपियाँ भ्यालु त एक्चुअलमा होइन नि त होइन। अब त्यो त भ्यालु त तपाईँको आजसम्म आएको प्रोफिटको आधारमा क्यालकुलेसन छ, त्यसलाई भन्छ डिस्काउन्टेडबाट नै हुन्छ, डिडिएल मोडलबाट नै हुन्छ होइन, त्यसको छुट्टै प्रोसेस छ। त्यो आजसम्म कमाएको अर्निङलाई एक्चुअलमा आज आएर भ्यालुडेट गरिदिने, लास्ट 15 वर्षको प्रोफिटलाई बेसमा अब लास्ट 5 इयर्समा कति हुन्छ, वा अब यो मानौँ अहिले लास्ट 5 इयर्समा तपाईँको 10 अरब प्रोफिट कमाएको छ, प्रत्येक इयर एक एक अरब कमाएको छ भने अब पनि यही रेसियो रह्यो भने कति हुनसक्छ लास्टको अब अपकमिङ 5 इयर्समा भनेर त्यो भ्यालुलाई आजैको रूपमा हामीले कन्भर्ट गरिदिन्छौँ र त्यो भ्यालु यदि कति हुनुपर्छ, मानौँ त्यो भ्यालु 10 अरब आयो र सेयर नम्बर अफ सेयर कति लिस्टेड छ 1 अरब छ भने 10 रुपियाँ भयो नि त पर भ्यालु। तर मार्केटमा कतिमा ट्रेड भइरहेको छ त 50 रुपियाँमा भने त्यसको इन्ट्रेन्सिक भ्यालुभन्दा 400% एक्स्ट्रामा ट्रेड गरेको छ। That means take the more than 4% risk. So रिस्कसँग मिस्टर मार्केट रिस्कसँग कम्पेयर गर्नलाई हामीले कम्पनीको इन्ट्रेन्सिक भ्यालु निकाल्छौँ।
भनेको
इन्ट्रेन्सिक भ्यालु निकाल्नको लागि डिफ्रेन्ट इन्डिकेटर हुन्छ, डब्लुसिसी राख्नुपर्छ, पिबिआइएफए टेबल क्यालकुलेसन गर्नुपर्छ, base on the profit, base on the dividend, के को बेसमा तपाईँले इन्टरनल भ्यालु क्यालकुलेसन गर्दै हुन्छ त्यो चाहिँ हामीले बुझ्नु पर्यो।
मेन त्यही बुझ्नलाई कसरी बुझ्ने हो यो कुरा चाहिँ?
यसमा चाहिँ छैन।
तर तपाईँहरू इन्ट्रिन्सिक भ्यालु पढ्नलाई सर्टेन इन्डिकेटरहरू बुझ्नुहुन्छ, जस्तो इपिएसबाट पनि क्यालकुलेसन गर्छ, price to book value ratio पनि इन्ट्रिन्सिक भ्यालु क्यालकुलेसन गर्छ, त्यो चाहिँ तपाईँले पढ्नुहुन्छ, यहाँ बुझ्नुहुन्छ, सर्टेन लेभलमा बुझ्नुहुन्छ नेक्स्ट क्लासमा।
ओके, हुन्छ सर। यो भ्यालु
के छ अरू? हेलो।
छैन सर।
ल त्यसो भए के गरौँ, हजुरहरूबाट बिदा मागौँ।
हुन्छ सर।
ल नमस्ते, शुभरात्रि है त। अनि सुन्नुहोस् है, भन्ने बिर्सेको छु मैले, भन्ने बिर्सेको छु तपाईँहरूको कोही लाग्नु, भोलि क्लास चाहिँ हुँदैन होइन, भोलि क्लास हुँदैन, मेरो भोलि रिट्रिट प्रोग्राम छ, शनिबार चाहिँ क्लास हुन्छ है।
हुन्छ, स्योर सर।
प्लिज तपाईँहरूको कोही मान्छे म ग्रुपमा पनि लेखिदिन्छु, भोलि क्लास हुँदैन, मैले अघि सुरुमै भन्नुपर्ने, लगभग 20 जना गइसक्नुभयो, भोलि क्लास हुँदैन, शनिबार सेम टाइममा क्लास हुन्छ।
Okay sir, thank you sir.
ल thank you so much.
Okay sir, good night. Good night.
Good night, good night.